वरिष्ठ गायक, संगीतकार, गीतकार एवं कलाकार कर्म ग्याल्छेन बम्जनलाई हिज खरसाङमा स्रष्टा सम्मानद्वारा सम्मानित गरिएको छ। कलाकार संघ खरसाङ र नमस्ते खरसाङको संयुक्त आयोजनामा खरसाङको गोर्खा जनपुस्तकालय भवनमा सम्पन्न एक कार्यक्रमबीच कलाकार कर्म ग्याल्छेन बम्जनलाई सम्मानित गरिएको छ। नमस्ते खरसाङको प्रबन्धक निर्देशक निर्मल गुरुङले स्वागत सम्भाषण राखेको कार्यक्रमलाई सबिना गिरीले सञ्चालन गरेका थिए। कार्यक्रममा महेश सेवा, सुरक्षा सेन्चुरी, श्रावण बराइली आदिले गीत प्रस्तुत गरेका थिए। कार्यक्रममा गायक, संगीतकार एवं गीतकार कर्म ग्याल्छेन बम्जन विषयमा कलाकार संघ खरसाङको प्रमुख महेश्वर लामाले विस्तृत रूपमा जानकारी गराएका थिए।
गीत गाउने सिक्ने आदि उमेर त अझै मेरो त आर्मीमै बितिहाल्यो। त्यसबाट उब्रेको जीवनलाई मैले सङ्गीतमा चलाइरहेको छु। यहाँको आशीर्वाद भनौँ, यहाँको मायाले गर्दाखेरि आज यस कलाकार सङ्घ खरसाङ अनि नमस्ते च्यानलद्वारा सम्मानित हुने अवसर पनि मैले पाएँ। एकदमै आफूलाई भाग्यमानी सम्झेको छु। यहाँहरू यति टाढा टाढाबाट पनि म एउटा सानो कलाकारलाई सम्मान गर्दै गर्दाखेरि आफ्नो काम छोडेर, यति समय छोडेर, आफ्नो कति व्यस्ततामा आज आइतबारको दिन, छुट्टीको दिन, केही घरको कामहरू हुन्छ आजको दिनमा, यहाँहरूले त्यो सबै छोडेर मेरो लागि आज आउनुभएकोमा यहाँहरूलाई आन्तरिकताबाट नै म धन्यवाद ज्ञापन गर्न चाहन्छु। एकजना भाग्यमानीले मात्र यो अवसर प्राप्त गर्छ, यो सबैलाई थाहा भएकै कुरा हुन्छ। र अब मलाई गीत पनि गाउनु भनिराख्नु भएको छ यहाँनिर, होइन? यहाँ चाहिँ मैले गीत गाउँदा चाहिँ कस्तो हुन्छ भने मेरो यहाँ अगाडि सूर्यहरू बस्नुभएको छ, सूर्य जसको अगाडि म सानो दियो मात्र हो। उहाँहरूको छेउमा चाहिँ मैले गीत गाउँदा चाहिँ सूर्यको छेउमा एउटा दियो जलाएको जस्तो मात्र हुन्छ होला है। तर म कोसिस गर्छु यहाँको अगाडि एउटा मेरो आफ्नो आवाजलाई पनि राख्न चाहन्छु। आज फेरि आमाको मुख हेर्ने दिन पनि रहेछ। हामीलाई अघि निर्मलजीले भनेपछि मात्रै मलाई थाहा भयो, किन हामी त अस्ति त्यो खुसी आउँछ नि के भन्यो, अस्ति नेपालकै उसमा मनाइसकेको छौँ, आज पनि रहेछ हाम्रो इन्टरनेसनली चाहिँ। र यही अवसरमा चाहिँ म आमाकै गीत राख्न चाहन्छु। उमेरले होला सायद लभ सङहरू त्यति मन पर्दैन है, आमाको बाबाको जीवन दर्शन गीतहरू गाउनु रुचाउँछु, मनपर्छ पनि मलाई। र सबैभन्दा ठुलो धन्यवाद चाहिँ म हाम्रो यस खरसाङ कलाकार सङ्घलाई दिन चाहन्छु। मेरो जीवनमा मैले सङ्गीतहरू गरिराख्दाखेरि आज एउटै मञ्चमा मेरो वाइफलाई पनि बोलाइदिनु भयो। हामी सँगै यसरी कहिले पनि उभिएको थिएनौँ साँच्चै भन्दाखेरि। यसको लागि धेरै धेरै धन्यवाद। मेरो जीवनमा सङ्गीतको आफ्टर रिटायर्ड मैले भन्नुपर्ने हुन्छ, उसको सम्मानको लागि पनि म एक दुई शब्द बोल्न चाहन्छु। यदि मेरो मिसेस नभएको भए अहिले म जुन स्थानमा छु, सानो सानो एउटा ठाउँ भनौँ, त्यो पनि मैले हासिल गर्न सक्ने थिइनँ। किनभने उसले आफ्नो बच्चाहरूलाई हेरेर पढाइमा एकदम उसले आफ्नो बच्चाहरूलाई टाइम दियो, होइन। म एक्लै काठमाडौँमा म एक्लै सङ्घर्ष गरेर मलाई कहिले पनि उसले सोधेन, न त केटीहरूले त म्याक्सिमम् केटीहरूले त आँखा लाउँछ, त्यो रिस गर्छ। अब कलाकार मान्छे हामीसित हजारौँ नेगेटिभ भाइब्सहरू आउँछ, तर त्यसलाई पनि उसले कहिले पनि यसरी नकारेन, मतलब कहिले पनि उसले अब्जेक्सन उठाएन, जहिले पनि साथ दिइरह्यो। र आज म यहाँ छु र मेरो पहिलो गुरु पनि यहीँ हुनुहुन्छ, मेरो दाजु, एकचोटि उठिदिनु होला। हामी दुईजना चाहिँ दुईजना दाजुभाइ मात्र हौँ अनि उहाँ नै मेरो पहिलो गुरु हुनुहुन्छ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म, security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel, near Vega Mall, Third Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।